म बिचमा पर्दिनँ, तिमी नै कुरा गर भनेर भने। अनि मलाई त अब फेस्टिभलको डाइरेक्टरले भनिसकेपछि प्रेसर भयो। अनि त्यो मान्छे को रहेछ भनेर मैले खोजेँ, गुगलले ठ्याक्कै थुप्रै भनेर भने। अनि मैले उनको नाम चाहिँ जेसन रायल हो, जेसन रायल नेपाल भनेर थिच्दाखेरि उनलाई चाहिँ 2011मा यस्तै चलचित्र महोत्सव जुन बेला आइफाले आयोजना गर्थ्यो त्यो क्रममा उहाँलाई हामीले निम्त्याएका रहेछौँ। उहाँ चाहिँ अहिले टोरन्टोको आदिवासी सेक्सन हेर्ने प्रोग्रामर भइसक्नु भएको रहेछ। अनि उहाँले पछि हाम्रो भेटघाट भयो, कुराकानी भयो। कुराकानी हुने क्रममा के भन्नुभयो भन्दाखेरि यति धेरै आदिवासीहरूको विषयमा अहिले विश्वव्यापी रूपमा रुचि छ, आदिवासीको कथा सुन्ने होड छ, पश्चिमाहरूमा त अझ धेरै छ। तपाईँ के भन्दाखेरि टोरन्टो जानुहोस्, बर्लिन जानुहोस्, भेनिस जानुहोस् अथवा सन्डान्स जानुहोस्, त्यहाँ चाहिँ एउटा सेक्सनै आदिवासीहरूको सेक्सन छ। मैले त्यही क्रममा उहाँहरूले थुप्रै आदिवासी चलचित्रकर्मीहरू जसलाई चाहिँ हामीले नेपालमा निम्तो गरेका थियौँ, फिनल्यान्डको, स्विडेनको, न्युजिल्यान्डको, उहाँहरूसँग भेटघाट भयो। उहाँहरू अहिले अन्तर्राष्ट्रिय फिल्म मेकर भइसक्नु भएको रहेछ। आफ्नो कथाहरू अन्तर्राष्ट्रिय रूपमा त्यहाँ पनि हामीले 3-4वटा नर्वेको सिनेमा हेऱ्यौँ, फिनल्यान्डको सिनेमा हेऱ्यौँ, होइन, यो रसियाको सिनेमा पनि हेऱ्यौँ आदिवासीहरूको। त्यहाँ चाहिँ अब गाउँ आएको बाटो पुग्यो। स्वाभाविक रूपमा हाम्रो चाहिँ आदिवासी सिनेमा भनेर गएको होइन, त्यहाँ चाहिँ हाम्रो सिनेमा छनौट हुँदा पनि आदिवासी सिनेमा भएको, आदिवासी भनेर त्यहाँ छनौट भएको होइन, तर हाम्रो विषयवस्तु चाहिँ आदिवासी थियो, होइन। त्यो कारणले गर्दाखेरि पछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि तपाईँहरू त आदिवासी, तपाईँहरू आफै आदिवासी हुनुहुन्छ, विषय पनि आदिवासी ल्याउनु भएको रहेछ, खुसी लाग्यो भनेर भन्नुभयो। तर उहाँहरूको प्रश्न के थियो भन्दाखेरि हामी विभिन्न फेस्टिभलहरूमा जान्छौँ, त्यहाँ चाहिँ नेपालका आदिवासीहरू किन देखिनुहुन्न? उहाँहरूको यो प्रश्न एकदमै तिखो प्रश्न थियो मेरो लागि। र म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँ तपाईँहरू 20औँ वर्ष, 22औँ वर्ष, 30औँ वर्षदेखि काम गरिराखेका साथीहरू हुनुहुन्छ। अब बेला आयो दुईटा कुरा गर्ने। हाम्रो युवा पुस्तालाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धामा पठाउनलाई उहाँहरूलाई प्रशिक्षित गर्ने, उहाँहरूलाई प्रमोट गर्ने, उहाँहरूलाई अगाडि लाने, त्यसको लागि महासङ्घले पनि पहल गर्नु पर्यो। विकास बोर्डमा जुन प्रवर्धन समिति छ, ज्योतिजी बस्नुभएको छ, उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा कथा भन्ने भनेर हाम्रा चलचित्रकर्मीहरूलाई चाहिँ पुस गर्नु पर्यो। एउटा काम त्यो गर्नु पर्यो। दोस्रो काम चाहिँ हामी अर्को पुस्ता जो काम गरिराखेको छौँ, म यहाँ धेरै अनुहार देखिराखेको छु, कृष्णजी हुनुहुन्छ, रवि हुनुहुन्छ, होइन, के अरे सूर्य देखिराखेको छु, होइन, थुप्रै साथीहरू विभिन्न ठाउँका विभिन्न समुदायका साथीहरू देखिराखेको छु। अब समय के आयो भन्दाखेरि हामीले हाम्रो समुदाय मातृभाषामा भनिराखेको कथा सोकल मेनस्ट्रिम, सोकल भन्दैछु है, त्यो मेनस्ट्रिमभित्रै भन्ने, होइन, त्यो भन्न कुनै समस्या भएन। तपाईँ अहिले नै के भन्दाखेरि 50 लाख, 60 लाख, होइन, झन्डै 1 करोडको लगानी गरेर चलचित्र बनाइरहनु भएको छ भने त्यसमा 10-20 लाख, 15 लाख, 25 लाख थप्दाखेरि त गजबले त्यो फिल्म बन्छ, होइन। त्यसो हो भने अबदेखि हाम्रो कथा भन्नलाई हाम्रो मान्छेहरू चाहिँ अझ बढी सोच्नु पर्यो, हाम्रा कथाहरूलाई चाहिँ लिएर आउनु पर्यो। हाम्रो यस्तो दुर्भाग्य, हामी यहाँ काठमाडौँमा बस्छौँ, काठमाडौँको नेवारहरूको कथा नआएको नेपाली सिनेमामा कति लामो समय भयो। नेवार मात्रै होइन, तपाईँको यहाँको तामाङहरूको कथा नआएको, तामाङहरूको अथेन्टिक कथा नआएको, कमर्सियल्ली आएको एउटा कुरा भयो, तामाङ अनुहार राखेर आएको एउटा कुरा भयो, तर तामाङकै कथा आएको छ त्यो त फेरि छैन, थारूको कथा आएको छ त्यो त छैन भने अब समय भयो। यत्रो जनसङ्ख्या छ, मगरहरूको जनसङ्ख्या यत्रो छ, यत्रो जनसङ्ख्या भएको मगरहरूलाई घर ज्वाइँ ल्याउन कति वर्ष लाग्यो? 60 वर्ष, 70 वर्ष। यो त अलिकति लाजमर्दो नै हुन्छ होला। ठिक छ, अब्सट्याकलहरू छ, अवरोधहरू छ, हामीलाई के भन्दाखेरि सीमान्तमा पार्न खोजिन्छ, तर त्यसले हामी निराश हुने होइन, त्योसँग फाइट ब्याक गर्ने हो, त्यसले हाम्रो प्रतिस्पर्धात्मक क्षमता बढाउँछ। त्यो कारणले गर्दाखेरि हामीले सोच्ने के हो भन्दाखेरि तपाईँहरू यत्रो ठुलो ठुलो जनसङ्ख्या भएको समुदाय हुनुहुन्छ, त्यो समुदाय मात्रै क्रस ओभर भएर त्यो सिनेमा हेऱ्यो भने जस्तो गाउँ आएको बाटो छ, 37% जनजाति आदिवासी जनजातिहरू छौँ, 37%को 1%लाई मात्रै हेऱ्यो भने पनि त्यो झन्डै 5 लाख जस्तो हुन जान्छ। 5 लाखले हेऱ्यो भने कहाँ कहाँ पुग्छ, होइन? तपाईँहरूको मगरले मात्रै अहिले घर चाहिँ आउँदैछ, त्यो चलचित्र हेर्नुभयो भने धेरैले हेर्नु परेन, 5%ले मात्रै हेरिदिनु भयो भने 1-1.5 लाख जनसङ्ख्याले त हेरिहाल्नुहुन्छ, होइन? त्यसमा हामीले थप्यौँ, गुरुङले थपिदिउँ, लिम्बूले थपिदिउँ, थारू तामाङ शेर्पाले थपिदिउँ भने त्यो कहाँ पुग्छ? र अब अहिलेको समय चाहिँ ठ्याक्कै हामीले मूलधारमै गएर काम गर्ने, मूलधारमै आफ्नो कुरा भन्ने र एक आपसलाई सहयोग गर्दै हाम्रा चलचित्रहरू सफल बनाउने, यो चाहिँ अहिलेको आवश्यकता हो जस्तो लाग्छ। मैले तपाईँहरूलाई यही निवेदन गरेँ, हाम्रो प्रतिस्पर्धात्मक क्षमतालाई बढाउँ, प्रतिस्पर्धामा विश्वास राखौँ। यो देशमा अहिले के भन्दाखेरि दुईटा सौन्दर्यहरूको द्वन्द्व चलिराखेको छ, खसारे सौन्दर्य र अर्को आदिवासीहरूको सौन्दर्यको लडाइँ चलिरहेछ। दुवै आवश्यक छ यो देशलाई, एउटाले अर्कालाई नकारेर हुँदैन। तर त्यसमा थप मधेसको कथा आएको छैन, अझ पनि आदिवासीको जनजातिको कथा त आएको छ, हिमालको कथा आएको छैन, खसारेको कथाहरू पनि कम आएका छन्, सुदूरपश्चिमको त कथा नै आएको छैन। अब हामीले के गर्नु पर्यो भने ठिक छ, हामी प्रतिस्पर्धा गऱ्यौँ, सौन्दर्यकै प्रतिस्पर्धा गरौँ। त्यो सौन्दर्यको प्रतिस्पर्धा गर्दाखेरि के गरौँ भन्दाखेरि यी हाम्रा क्षमताहरूलाई अगाडि लिएर काम गरौँ र त्यसले साँचो नेपाल निर्माण गर्न चाहिँ सहयोग गर्छ। मैले यहाँहरूलाई यति निवेदन गरेँ।